अनि कतिले गाली गर्ने गर्छ, ए नेपाल एयरलाइन्स त बिग्रेको, यताउता बिगाऱ्यो, कसले बिगाऱ्यो भन्छ क्या। अनि मलाई सबैले सोद्धा म के भन्छ, नेपाल एयरलाइन्स बिगार्ने त हामी कर्मचारी नै हौँ, सरी मान्नु होला। यो न कुनै प्रधानमन्त्रीले बिगार्नु भएको हो, न कुनै मन्त्रीहरूले बिगार्नु भएको, न पार्टीहरूले, न कसैले। हामी नेपाल एयरलाइन्सका कर्मचारीलाई नै दोष दिनुपर्छ, विशेष गरेर बिजय लामाले दोष दिने क्या। मलाई किन सम्झाउनुहुन्छ जात के हो भनेर? नसम्झाउनुहोस् न, सबै जात एउटै जात हो, नेपाली जात हो, हामी माया गरौँ न। आफूले आफूलाई किन सानो जात भन्ने, आफूले आफूलाई किन ठुलो जात भन्ने? ठुलो जात भन्ने पनि खराब, आफूले आफूलाई सानो जात भन्ने पनि खराब हो। किनकि यो यस्तो कुरा निकालेर मनमुटाव ल्याएर देशलाई ध्वस्त पार्ने कुरा बाहेक अरू के हुन्छ होइन? अस्ति सिन्धुपाल्चोकमा 87 वर्षको बुढाले के अरे चामलको बोरा 4 घन्टाको बाटो बोक्नु पर्दा कस्तो लाग्यो? लुकेर पैसा दियौँ पनि हामीले, होइन? हो, कस्तो लाग्छ? राम्रो लाग्दैन नि। त्यो दिन देख्नलाई हामी आएको होइन कि।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक महानुभावहरू, म अर्जुन विष्ट। दर्शक महानुभावहरू, आजको एउटा उदाहरणीय दिन, एकदमै नेपाली इतिहासमा नै निकै महत्त्वपूर्ण दिन। आज नेपाल एयरलाइन्सले आफ्नो 63औं वार्षिक उत्सव मनाइरहेको दिन। आज म त्यसै सम्बन्धित रहेर एकजना त्यसै सम्बन्धित व्यक्तित्वसँग केही विशेष कुराकानी गर्दैछु र खोज्दै जाँदा, हेर्दै जाँदा, भेट्दै जाँदा विभिन्न समयले जुराएको भेट भनौँ अथवा यो अवसरले जुराएको भेट भनौँ, आज नेपाल एयरलाइन्सका वरिष्ठ क्याप्टन बिजय लामा दाईसँग हाम्रो भेट हुन पुगेको छ। यसैले हामी महत्त्वपूर्ण के छ, कस्तो छ त्यो एयरलाइन्सको, सँगसँगै पछिल्लो समय दाई सामाजिक क्षेत्रमा पनि त्यत्तिकै जोडिनु भएको छ, विभिन्न सेवाहरू गर्दै हिँड्नु भएको छ र नेपाल एयरलाइन्स सँगसँगै समाजसेवाका कुराहरू र बिजय दाईसँग केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दाखेरि तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेखिदिन अनुरोध गर्दै म बिजय दाईलाई स्वागत गर्ने अनुमति चाहन्छु। बिजय दाई, स्वागत छ हजुरलाई।
धन्यवाद काजी साहब।
के छ दाई, सन्चै हुनुहुन्छ?
सन्चै छु।
दाई, अब पछिल्लो समय के गर्दै हुनुहुन्छ?
यही काममा व्यस्त छु। उडान, रातभरिको उडान हुन्छ, दिउँसो यसो रेस्ट हुन्छ, काम हुन्छ। अनि दिउँसो चाहिँ नि अहिले हाम्रो देशमा मात्रै संसारभरि अहिले जुन कहर छ, कोरोनाको कहर, त्यस सम्बन्धी पनि अलि संवेदनशील भएर हेरिरहेको छु भनेदेखिलाई नेपालमा त अहिले चाहिँ बाढी पहिरोको कारण ठाउँ ठाउँमा गाह्रो भइरहेछ। कोरोना आफ्नो ठाउँमा छ, यो झन् दैविक प्रकोपको कारण झन् गाह्रो भएर न्यानोपन मार्फत हामीहरूले, तपाईँहरू पनि त हामीसँग हिँड्नु भएको छ होइन, कहाँ चाहिँ कसरी हुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई भोकको नराखौँ, भोकबाट चाहिँ हामीले होइन बाहिर निकाल्नुपर्छ भनेर चाहिँ दिनका दिनै दिमागमा यति मात्रै बसिरहेको छ अहिले।
हजुर हजुर हो, हजुर दाइ, अब हुन त तपाईँको एकदम हेर्ने हो भने दुईवटा पाटो छ कि, अब तपाईँको पाइलट भनिसकेपछि अब एउटा पाटो ठ्याक्कै छुट्टिन आउँछ कि, समाजसेवा उतातिर जोडिन्छ, अब राजनीतिज्ञहरूसँग भनौँ न एउटा तपाईँको पाटो उतातिर छ, अब छुट्टै छ। त्यही भएर चाहिँ तपाईँ कसरी पहिल्यैदेखि नै यो समाजसेवातिर चाहिँ लगाव झुकाव भएर आएको हो अथवा पछिल्लो समय यो नेपालको दैविक प्रकोप, यो डिजास्टरहरू अथवा यो कोरोनाको कहरले चाहिँ तपाईँलाई समाजसेवी बनाएको?
तपाईँ यस्तो स्थानमा हुनुहुन्छ आज कि मेरो बाउको घरमा हुनुहुन्छ होइन, म बाउको घरमा हुन्छु नि होइन, उहाँबाट नै मैले सिकेको हुँ, मेरो आमाबाट नै सिकेको।
आहा
आजभन्दा 40-50 वर्ष अगाडिदेखि नै मैले आफ्नो आँखाले देख्दै गरेको कुरा सिकेको थिएँ। त्यो एउटा भनाइ छ नि त, जरा नै बलियो भनेदेखि रुख आफै बलियो भएर जान्छ होइन।
हजुर हजुर
बर पिपल मेरो आमा र बाउ हुनुहुन्छ, त्यसमा निक्लेको हाँगा बिँगा हामी हो, भोलि गएर हामी पनि बर पिपल बन्छौँ कि भन्ने आशले यसो काम गर्छौँ।
आहा, कस्तो राम्रो भन्नुभयो। अब पछिल्लो समय त नेपालमा त एउटा समाजसेवा गर्नेहरूले एउटा व्यवसाय जस्तो बनाएका छन्, कतिपय मान्छेहरूले चाहिँ एउटा यो कमाइ खाने भाँडोको रूपमा पनि लिएका छन्। हुन त तपाईँलाई यो कमाइ खाने भाँडोको आवश्यकता नपर्ला, अलरेडी तपाईँले कसरी कमाएर खाने भन्ने एउटा बनाइसक्नु भएको छ, त्यो हाम्रो दर्शकहरूले पनि सहजै बुझ्न सक्नुहुन्छ। पछिल्लो समय चाहिँ के छ त यो समाजसेवामा चाहिँ विकृतिहरू, अप्ठ्यारोहरू अथवा बाधाहरू गर्दाखेरि के पाउनुभयो तपाईँले चाहिँ?
होइन, यस्तो एउटा कुरो अर्जुन भाइ, म तपाईँलाई के भन्नुपर्छ, दर्शकहरूलाई पनि हामीले के भन्नुपर्छ भने, म बिजय लामा एउटा व्यवसायी रूपमा एउटा विमान चालक, मेरो अन्य अरू कामहरू भएको हुनाले मसँग मेरो कमाइ छ होइन, कमाइ भएको हुनाले मैले जति पनि गरेको छु मेरो आफ्नो प्रभुत्वले भ्याइन्जेलसम्म र मलाई जुन सहयोगको हातहरूले पठाउनुभएका सहयोगहरूले चाहिँ हामीले काम गरेका छौँ। एनजिओ आफ्नै चाहिँ न्यानोपन, त्यसकारण यहाँ जति आउँछ त्यति नै हामी प्रयोग गर्ने गर्छौँ होइन, अपरेसन कस्ट भनेर हामी लिँदैनौँ। तर ती समाजसेवी जुन जसको समाजसेवाभन्दा बाहिर के पनि छैन, उहाँहरूको त अपरेसन कस्टलाई त हामीले मानिदिनुपर्छ।
साँच्चीकै।
उहाँहरूले के अब कसैले भन्यो मानिलिउँ 10,000 रुपियाँ पठायो भने 10,000 रुपियाँ नै कहीँ पुऱ्याइदिनुलाई पनि त्यो खर्च त लाग्यो नि त, ट्रान्सपोर्टको लागि त्यो संस्थाको खर्च त हुन्छ नि होइन।
ओ ओ ओ ओ
त्यो कुरा चाहिँ हामीले मानिदिनुपर्छ। त्यसलाई चाहिँ फेरि पैसा खायो पैसा ठग्यो भनेर जुन त्यो होइन आरोप लगाउँछ नि, त्यो चाहिँ नगर्दाखेरि राम्रो हुन्छ।
हजुर।
किनभने कमसेकम उहाँहरूले संसार जगत त्यागेर समाजसेवा त गरिरहनु भएको छ नि, दुई छाक त उहाँहरूले पनि खानु पाउनु पऱ्यो नि त होइन। त्यो खाएकोमा नराम्रो छैन मेरो लागि, तर आउँछ 10,000, खर्च हुन्छ 2,000, अनिखेरि के अरे सहयोगमा 2,000 जान्छ, 8,000 खाने त्यस्ता अभियन्ताहरूलाई चाहिँ कारवाहीको धारामा ल्याउनुपर्छ।
ल्याउनु
हाम्रो नेपालमा विज्ञहरू टन्नै छन् के, काहीँ के भन्यो गफ मेलाम्चीमा त यस्तो भएर बुझिस्, फलानुले यस्तो गर्यो, ढिस्कानुले यस्तो गर्यो, फलानु यस्तो गर्यो, आमै पैसा यस्तो गर्यो, गफै गर्नुपर्छ। तर खालि उहाँले यसो डिनर पार्टीमा यसो, चिया पार्टीमा यसो, जलपानमा गफ गरे, त्यस्ता गफाडीहरूभन्दा बरु यो 10,000मा 2,000 मात्रै खर्च गरिदिने मान्छे मात्रै राम्रो है।
राम्रो।
मैले भने नराम्रो कुरामा पनि म राम्रो चिज देख्छु के।
त्यही त भन्छ नि, जसको मुन्ड पुण्ड विद्या र कुण्ड कुण्ड पानी फरक हुन्छ, त्यही तरिकाले दाइले त्यस्तै शिक्षा पाउनु भएको छ। नराम्रो भित्र पनि खोज्यो भने राम्रो भेटिन्छ भन्ने सायद।
अब उहाँहरूलाई चाहिँ उहाँहरूको सोचमा परिवर्तन ल्याउन सक्नु पऱ्यो। तपाईँहरू हुनुहुन्छ नि मिडिया, देश बनाउनु त मिडियाले हो। अब आवाज तपाईँको हो। अब तपाईँ नै फटा बोल्नु थाल्नुभयो, तपाईँले नै गलत समाचार सम्प्रेषण गरेर अर्काको मानहानि गर्दै प्रहरीको काम गर्नुभयो भने त तपाईँले के गर्नुहुन्छ?
सम्प्रेषण
के पनि गर्नुहुन्न। तर तपाईँ एउटा सचेतक हो, तपाईँले सचेतना भन्ने कुरालाई चाहिँ उजागर गरेर अगाडि ल्याइदिनुहोस् न, भइहाल्यो नि। तपाईँ आज खोज्दै आउनुभयो, thank you so much. आज नेपाल एयरलाइन्सको 63औँ वार्षिक उत्सवको दिनमा तपाईँ आइदिनु। मेरो लागि त हेर्नुहोस्, त्यो नेपाल एयरलाइन्स भनेको मेरो सर्वस्व, जीवनका अमूल्य समय मैले व्यतीत गरिसकेँ।
सर्वस्व।
र त मलाई गाली गर्छन् टाइम टाइममा, म के लाग्दैन, तर आफ्नो घरभित्र जसले गाली गर्ने माया गर्नेले मात्रै गाली गर्छ भन्छु कि म।
त्यही नै अलिकति मैले जोडिन चाहे, जस्तै भन्छन् नि जिन्दगीका अमूल्य ती समयहरू, जवानीका ती अमूल्य पलहरू तपाईँले नेपाल एयरलाइन्सको विमानभित्र आकाशमा त्यो व्यतीत गर्नुभएको छ। आज फलस्वरूप नेपाल एयरलाइन्सको पनि 63औँ जन्म यो वार्षिक उत्सव परेको जन्मदिन भनौँ, अझ केही फरक पर्दैन।
जन्मदिन
यो दिनमा चाहिँ मैले अलिकति कोट्याउन खोजेँ, के रह्यो तपाईँको, कति वर्ष भयो, कहिले जागिर खानुभएको, धेरै दर्शकहरूलाई थाहा छैन, इभन मलाई पनि थाहा छैन होइन?
1988 साल जुलाई 1देखिको अपोइन्टमेन्ट हाम्रो, मेरो त आइडी कार्डमै झुन्डाएको हुन्छ।
कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
अब मेरो आउने यही 2022 सालको मार्च महिनामा मेरो अन्त हो।
ओहो,
त्यो 58 वर्ष कम्प्लिट भएर 59 वर्ष होइन।
ठिक।
र नियमले त अझै पनि हामीलाई थमौती 65 वर्षमा पाउँछ, त्यो चाहिँ सोच्नुपर्छ।
ए ए
अब मैले जहाज हाँक्ने कि समाजलाई होइन राष्ट्रलाई हाँकेर अगाडि बढ्ने, त्यो चाहिँ सोच्नु छ।
हजुर। जस्तै अब नेपाल एयरलाइन्सले तपाईँले भन्नुभयो मेरो त सर्वस्व हो नेपाल एयरलाइन्स भनेको। अब नेपाल एयरलाइन्सले तपाईँलाई के के दियो अहिलेसम्म चाहिँ?
बिजय लामा, बिजय लामा, जयचन्द्र सूर्य पछि आएको सोच हो।
बिजय लामा, जयचन्द्र सूर्य
बिजय लामा, क्याप्टेन बिजय लामा, बिजय लामा।
भनेको।
आज मेरो चिनारी नै त्यही हो, मेरो थलो नै त्यही हो, मेरो गाँस बास नै त्यही हो। म तलबको लागि मैले कहिले पनि काम गरिनँ, मैले नेपाल एयरलाइन्सको लागि काम गर्ने व्यक्ति भएर त्यसमा मेरो स्वाभिमान दियो मलाई।
अब त सकिँदैछ दाइ समय, अब लगभग लगभग भन्नुभयो तपाईँ मध्यान्ततिर भएर पनि अझै
उडाउने काम सकिएला, तर नेपाल एयरलाइन नै बचाएर अझै अगाडि बढाउने काम त बाँकी छ। अझै
त्यो त छँदैछ। अब त्यो अन्ततिर आइसक्नु भएको छ, एउटा ब्रेक टाइम आएर अन्तिमतिर अब चाहिँ एउटा सोच हुन्छ नि त, तपाईँ जस्तो एउटा सम्मानित ठाउँमा पुगिसकेको मान्छे, सबैलाई देश देख्नु भएको छ, विदेश देख्नु भएको छ, सम्पूर्ण ठाउँमा घुम्नु भएको छ, राम्रो मान्छे भेट्नु भएको छ, नराम्रो मान्छे भेट्नु भएको छ।
बिग्रेको छ कि छैन?
अब हाम्रो देशको लागि त सबैले भनिरहेका छन् देश बनाउनु पर्छ है, देशमा केही न केही गर्नुपर्छ है भनेर। तपाईँ पनि आफ्नो कार्यबाट चाहिँ अवकाश लिने बेला आइसकेको छ। अब के गर्नुहुन्छ तपाईँ, देश बनाउनुहुन्छ कि अथवा के
ए तपाईँसँगै गफ गर्दै बस्छु, मिठा मिठा गफ गर्छु, मिठा मिठा गफबाट नै नयाँ नयाँ भिजनहरू ल्याउँछु। भिजन ल्याएर आफ्नो गर्नुपर्ने काम, मलाई दिइएको दायित्वहरू चाहिँ होइन, म दायित्व बोध गरेर अगाडि बढ्छु। जहिले पनि म भन्छु नि, नेपाल एयरलाइन्सको आज 63औँ वर्ष दिन होइन, त्यो जन्मदिन भनौँ न, अनि कतिले गाली गर्ने गर्छ, नेपाल एयरलाइन्स त बिग्रेको, यताउता बिगाऱ्यो, कसले बिगाऱ्यो भन्छ क्या। अनि मलाई सबैले सोद्धा म के भन्छ, नेपाल एयरलाइन्स बिगार्ने त हामी कर्मचारी नै हौँ, सरी माइन्ड नगर्नु होला। यो न कुनै प्रधानमन्त्रीले बिगार्नु भएको हो, न कुनै मन्त्रीहरूले बिगार्नु भएको, न पार्टीहरूले, न कसैले। हामी नेपाल एयरलाइन्सका कर्मचारीलाई नै दोष दिनुपर्छ, विशेष गरेर बिजय लामाले दोष दिने, किन मैले अझै बनाउनु सकिनँ। म त भन्छु नि, हरेक कर्मचारीले आफ्नो संस्थाप्रति आफ्नो दायित्व बोध गरेर यो मेरो संस्था हो, यो संस्था बिना मेरो केही पनि हुँदैन भन्ने जबसम्म सोच हुँदैन र संस्थाभित्र रहेको कुराहरू सबै मेरै हो, मैले जोगाड गर्नुपर्छ, बचाएर लानुपर्छ, यसलाई कसरी प्रवर्धन गरेर अगाडि बढाउनुपर्छ जबसम्म सोच आउँदैन तबसम्म नेपाल एयरलाइन्स बन्दैन। नेपाल एयरलाइन्सभित्र भएका जति पनि मनमुटावहरू होइन, ती भित्र राख्नुपर्छ, बाहिर निकाल्नुहुन्न। अनि एउटा विमान चालकको हैसियतले मात्रै होइन कि एउटा कर्मचारीको हैसियतले पनि भन्छु, यो राजनीति गर्नेलाई त डिभाइड एन्ड रुल गेम जहिले पनि खेले हुन्छ, पावरको लागि, सत्ताको लागि। त्यसमा नफसिदिनुहोस् न। नेपाल एयरलाइन्स रहे पो हामी रहन्छौँ कर्मचारी, नेपाल एयरलाइन्स नै नरहे हामी कहाँ रहन्छौँ? त्यस्तै हो देश पनि, यो देश रहे पो नेपाली रहन्छ, देशै नरहे हामी कहाँ रहन्छौँ? आज जातभातको कुरामा किन अल्झिरहेको? हामी त भन्दैनौँ नि कसैलाई पनि नराम्रो। मलाई किन सम्झाउनुहुन्छ जात के हो भनेर? नसम्झाउनुहोस् न। सबै जात एउटै जात हो, नेपाली जात हो, हामी माया गरौँ न। आफूले आफूलाई किन सानो जात भन्ने, आफूले आफूलाई किन ठुलो जात भन्ने? ठुलो जात भन्ने पनि खराब, आफूले आफूलाई सानो जात भन्ने पनि खराब हो। किनकि यो यस्तो कुरा निकालेर मनमुटाव ल्याएर देशलाई ध्वस्त पार्ने कुरा बाहेक अरू के हुन्छ? तपाईँलाई कुटे दुख्छ नि, तपाईँले मलाई कुटे मलाई पनि त्यति दुख्छ। काटे रातै रगत आउँछ, मेरो पनि रातै रगत आउँछ, मेरोमा त सेतो आउँदैन होला, सेतो कपालहरू सेतो त आउँदैन होला नि त। त्यस कारण यस्ता मनमुटावहरू सबै कुराहरू चाहे त्यो कर्पोरेसनमा होस्, चाहे टोलमा होस्, या समाजमा होस्, या देशमा, यो हटाउनुपर्छ। अब अहिले हेर्नुहोस् देश कस्तो ठाउँमा गइरहेछ। एक त लकडाउनले गर्दाखेरि सबै व्यवसायहरू शिथिल भइसक्यो, खानु पुगेको छैन। तपाईँ हामी आँखाभरि आँसु पारेर गएको होइन। अस्ति सिन्धुपाल्चोकमा 87 वर्षको बुढाले के अरे चामलको बोरा 4 घन्टाको बाटो बोक्नु पर्दा कस्तो लाग्यो? लुकेर पैसा दियौँ पनि हामीले, होइन हो? कस्तो लाग्छ? राम्रो लाग्दैन नि। त्यो दिन देख्नलाई हामी आएको होइन कि, त्यो दिनबाट हामी गुज्रेर प्रजातान्त्रिक मुलुक गणतन्त्र नेपाल भनेको त ती हिजोका के अरे डिक्टेटरसिपबाट निक्लेको हो। देशमा त्यति भएन, सबैले खानु पाउनु पर्यो, सबै खुसी हुनु पर्यो, एकअर्कालाई माया गर्नु पर्यो। झगडा छ, मनमुटाव छ, एक आपसमा बस्नुहोस्, डायलगले मात्रै, वार्ताले मात्रै निर्मूल गर्न सकिन्छ। तर झगडा हरेक विषयलाई तपाईँ जति उत्थान गर्नुहुन्छ, केलाई चलायमान गर्नुहुन्छ, देशलाई राम्रो मार्गमा चलायमान गर्ने कि देशलाई विकृतिको मार्गमा लाने, सोच आफ्नो हो।
हजुर,
त्यस कारण त म जहिले भन्छु जय चन्द्र सूर्य, न्यानोपन बाँडौँ न, न्यानोपन हामी बाँड्दैछौँ।
जय चन्द्र हो, बाँड्दैछौँ।